यो लाइकिरा मार्ने चाहिँ दबाई नै, अब यता दबाई हानिन्छ लाग्दैन, तर यता लुकेर बस्छ।
ओहो, लु लाइकिरा लाग्दैन, पछाडिपट्टि बसेको हुन्छ।
अनि यसलाई दबाई भनेको यी यसो गरिदिने,
ए पानीमा च्यापै सबै छोड्छ है।
ए सकिगयो। पानी भएपछि त्यो त बाँच्दैन नि त, यो बाँच्ने काम छैन, यो बाँच्दैन।
ओहो, बाँच्दैन है। भनेपछि यो जुन क्याप्सिकम खेती गर्नुभएको छ, यो त टनेलादेखि बाहिर खेती गर्दा चाहिँ फाइदा हो कि क्या हो? किनभने बर्सातको पानीले यो किरालाई मार्छ नि।
किरा मार्ने कुरो यसलाई चाहिँ तातै चाहिने भएको कारणले बाहिर हुँदैन, यो खुस्किहाल्छ यसको आँख्ला सबै टोटल पानी बढी भएपछि जाने भएको कारणले यसलाई टनेलकै आवश्यक छ।
हुँदैन है। हजुर।
अब दुईवटा कुरा फाइदा देखियो भनौँ न, यो बाहिर यो साग हुँदैन, बर्खामा हुँदैन।
ए साग हुँदैन वर्षामा।
अब यहाँ भएपछि देखिराख्नुपर्छ। हामीले दुई खेप टिपेर हामीले पठाइसक्यो।
साग एकदमै राम्रो छ, ल एकदमै कलकलाउँदो रायोको साग छ होइन।
मङ्सिरसम्ममा यसको टोटल आम्दानी हुनु पर्दाखेरि 5-7 लाख रुपियाँ चाहिँ आम्दानी हुन सक्छ यतिबाट।
यति 2 रोपनी जग्गाबाट
यो एउटा बोटको हिसाब आफै गर्नु भने एउटा बोटबाट 4 केजी मात्रै निकालियो भने 400 त भयो नि। 26 चौको कति भयो? 2600 चौको चाहिँ हो, त्यो हिसाबले हेर्ने हो। तर उत्पादन गर्नु नसक्नु चाहिँ अब आफ्नै कमजोरी। यसले दिने कुरा यसलाई संरक्षण सम्वर्धन नगरी त उपभोग गर्न पाइँदैन।
पाइँदैन। अब कोही कृषकहरूलाई चाहिँ नि यो टनेलाबारे चाहिँ नि जिज्ञासा राख्नु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरू पनि बनाउन चाहनुहुन्छ, यो टनेला खेती गर्न चाहनुहुन्छ भने
यो विषयमा म चाहिँ के भने अनुभव भनेको सकिन्छ भने आफ्नो प्रकारले जाने, सकिँदैन भने पनि कमसेकम अहिले सङ्घ संस्थाहरू ब्याङ्कहरू छ, तर पहिलो नम्बरमा यो कुरालाई अलिकति स्थानीय सरकारले पनि ध्यान दियोस् भन्न चाहन्छु म।
तपाईँको आफ्नो अनुभव भनिदिनु न, खर्च कति हुन्छ र?
राज्यले पनि ध्यान दियोस्, यस्तो गर्छु भन्नेहरूलाई के गरेर हुन्छ पाउने सुविधा किसानहरूको लागि।
प्रोत्साहन गर्नु पर्यो होइन त,
अलिकति सबैलाई पाल्ने त किसानी हो।
किसानै हो।
हावाजहाज उडाए पनि, हेलिकप्टर उडाए, चोरे पनि, ढाँटे पनि कहाँ जान्छ, त्यो भएको ठाउँमा चोर्न जाने हो। त्यसको लागि पनि किसानले सास नहाल्दैसम्म त बाँच्नेवाला छैन।
छैन छैन,
बाँच्ने आधार भनेको किसान हो। र राज्यले पनि कमसेकम किसानीहरूलाई अलिकति के गर्दा अगाडि बढ्न सक्छ त्यो कुरा राज्यमा काम गर्ने व्यक्तिले ध्यान दिए हुन्थ्यो। र त्यस्तो व्यक्तिहरू वैदेशिक रोजगार जाँदा कमसेकम 2-3 लाख रुपियाँ खर्च नगरी जाँदैन। तर 3 लाख रुपियाँ लगानी गर्ने मान्छेले यस्तो एउटा टनेल हाल्यो भने राम्रोसँगले 2-4 लाख सालमा कमाउँछ। अहिले लगभग हेर्ने भने किबी मसँग 50-60 झाङ फल्छ। अब के गर्नु, किबी एकचोटि फल्छ, एक महिना 2 महिना पछाडि साफै भइगयो, छैन व्यवस्थापन, केही न केही बेकार बेपत्ता भएर गयो।
त्यसलाई भण्डारण गर्ने ठाउँ छैन, अनि के गर्नु, फालिदिनु त हो नि। फलो खाएको खायो, कुहिएर खेर गयो है।
अब त्यति मात्रै होइन, राज्यले बुझ्नुपर्ने कुरा मलाई चाहिँ कुहिएर खेरो माफतमा गयो नि।
अनि विदेशी सामानहरू चाहिँ किनेर खायो होइन।
अब 2-4 महिना पछाडि त चाहिँ स्टोक गरेर राखिदिनु, त्यसैको भाउ आउँथ्यो,
नेपालमा आफै उत्पादन गरेको सामान स्टोर गर्ने ठाउँ छैन।
छैन। अब राज्यले पनि ध्यान दिएको छैन। अर्को कुरो हाम्रोमा अब यो जुसहरू जामहरू के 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 दुनियाँ बनिन्छ नि, विदेशको आइरहेको छ, यहाँ नै त्यसरी भण्डारण गरिदियो भने आल्चा भयो, हाम्रो चाहिँ नस्पति भयो, इस्कुसै भयो, मेल भयो, यी चाहिँ किबी भयो, विभिन्न प्रकारको हरेक यहाँ दुई चारवटा उद्योग धन्दा स्थापित गरिदिएन भने यहीँको मान्छेले रोजगार पाउने थियो।
साथीहरू, तपाईँहरूलाई आज चाहिँ म छ्थर जोरपाटी गाउँपालिका सिद्ध बजारदेखि नजिकै टनेला खेती छ र यो टनेलाभित्र चाहिँ नि के खेती लगाउनु भएको छ कृषक दाजुभाइले, म त्यो पनि देखाउन लागिरहेको छु। र यो टनेला चाहिँ गणेश शाक्य यहाँ सिद्धुवाको स्थानीयवासी नै हुनुहुन्छ, उहाँको टनेला हो। र म आज चाहिँ टनेलाभित्र के खेती लगाउनु भएको छ उहाँले त्यो देखाउन लागिरहेको छु है। सायद उहाँहरू पनि यहाँभित्रै हुनुहुन्छ होला जस्तो लागिरहेछ, किनभने आवाज हो होला आइरहेको छ। र यसरी यहाँ मुनतिर देख्न सक्नुहुन्छ धनियाँ खेती, त्यो धनियाँ खेती पनि तपाईँहरूलाई पछि म देखाउनेछु धनियाँ उम्रिसकेपछि। र यसरी टनेला यहाँबाट चाहिँ नि सुरु भएको छ बनाउनु। यसरी ढोका छ यो जालीको। त्यसै गरी यहाँ हुनुहुन्छ उहाँहरू, को को हुनुहुन्छ है। ल ओहो, व्यापक खेती छ टनेलाभित्र, ठुलो क्षेत्रमा यो टनेला छ। यसमा चाहिँ क्याप्सिकम भिडे खोर्सानीको खेती गर्नुभएको छ। त्यसै गरी यहाँ उहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, यो दबाई अड्कलेको हजुर।
ए दबाई यो के को लागि?
हजुर, यो किराको लागि हो।
ए किरा मार्ने औषधि, कुन औषधि लगाउनुहुन्छ यो किरा मार्नको लागि चाहिँ?
यो चाहिँ अब 15 ml लगाउनुपर्छ। यसको चाहिँ
यो खास चाहिँ के जरामा लाग्ने किरा हो कि पातमा लाग्ने किरा हो कि फलमा लाग्ने किरालाई?
होइन, यो पातमा लाग्ने किरा हो, लिफ माइनर भन्छ यसलाई चाहिँ।
हजुर हजुर,
यो अनि यो यति तिनवटा मिक्स गरेर हजुर लगाउनु भन्नुभयो तर।
तिनवटा मिसाएर लगाउनु पर्यो। यो लगाएपछि चाहिँ त्यो किरा नष्टै हुन्छ।
मर्छ भन्नुभएको छ। अस्ति एकपल्ट लगाइसकेको हो, त्यो चाहिँ अब लगाएको जतिमा चाहिँ मरिसकेको छ, अब अरू बाँकी छ, यो चाहिँ आज लगाउनु पर्यो भनेर हजुर तयारी अवस्थामा रहेको हो।
ए ए ए यो अब लगाउनु आँट्नु भएको यसमा। यो हेर्दा त बोट त निकै राम्रो देखिन्छ, तर यहाँ किरा लागेको छ है।
हजुर एकदम धेरै छ कि लिफ माइनरले चाहिँ एकदम व्यापक भेटिरहेछ।
हजुर।
अब औषधिहरू लगाएपछि चाहिँ लगाएको ठाउँमा चाहिँ मरिरहेछ, यताबाट चाहिँ लगाइसकेको यो मरिरहेछ, यहाँदेखि यता उँभो चाहिँ लगाएको छैन।
ए
अब यो आज लगाउने यसलाई चाहिँ हजुर यसलाई आज लगाउनु पर्नेछ।
अब यता चाहिँ अहिले लगाउनु आँट्नु भएको। ए ल, त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यो खोर्सानी खेती साथसाथै उहाँले गणेश शाक्यजीले उहाँले रायो साग पनि खेती गर्नुभएको छ। यसरी हरेक खोर्सानीको फेदमा तपाईँहरू देख्न सक्नुहुन्छ यसरी कलकलाउँदो रायो साग, यसरी रायो साग पनि खेती गर्नुभएको छ। जस उहाँले यो टनेलाको राम्रो सदुपयोग गर्नुभएको छ। उहाँले यो टनेला खेतीबाट राम्रै आम्दानी पनि लिनुभएको होला सायद, होइन। यसरी अब देख्न सक्नुहुन्छ अलिकति परिश्रम चाहिँ निकै ज्यादा नै देखिन्छ, किनभने हरेक बोटलाई रोपेर पनि होइन यसरी सुत्रीले माथि बाँधेर यो बोट चाहिँ फल धेरै भएपछि लड्ने भाँचिने भएको हुनाले उहाँहरूले चाहिँ नि समयमै नै यसरी सुत्री टाँगेर चाहिँ नि बोटलाई चाहिँ नि सपोर्ट गर्नुभएको छ र केही बोटहरूमा फल्नु पनि सुरु गरिसकेको छ। ल यता तलतिर प्रायःजसो बोटहरूमा खोर्सानी फलिरहेको देख्न सकिन्छ। ल तपाईँहरूलाई म नजिकबाट देखाउँछु। यो साग खेती पनि, साग पनि छ र यो पाइपलाइन सबैतिर हरेक बोटमा पाइपलाइन गर्नुभएको रहेछ। सबैभन्दा सिँचाइको लागि चाहिँ टनेलाभित्र यो पाइपलाइन गरेपछि चाहिँ सजिलो हुने रहेछ। ल तपाईँलाई एउटा फल पनि देखाइहालेँ, एकदम मजाको फलिरहेछ है यो। ल जम्मा दुईवटा फलेको छ। त्यसै गरी यसरी फुल खेल्न थालिसकेको छ, राम्रो फलेको छ। ल फल्नु सुरु गरेको रहेछ है। ओहो ल यता पनि देख्न सकिन्छ। ल यहाँ तगारीमा होइन दाजु के गर्दै हुन्छ यो तगारीमा? के लगाउँदै हुन्छ? विषादी छर्नु आँट्नु भएको कि?
विषादी होइन, यो चाहिँ यो लाइकिराको लागि नियन्त्रण गर्नको निम्ति दबाईले पनि काम नगरेको कारणले यो पानीमा यसरी मिसाएर भिजाइदिएपछि चाहिँ यो सबै नाश हुने भएको कारणले खर्च पनि नहुने, सरल पनि भयो भन्ने हिसाबले यो लाईलाई नाश गर्ने।
एहे भनेपछि लाई किरा लागेको बोट चाहिँ नि पहिचान गरेर त्यसको पत्ताहरू टिपेर यसरी पानीमा डुबायो भने विषादी पनि खर्च परेन, लाई नष्ट भयो नि त,
हजुर, यसमा अर्ग्यानिक पनि भयो त्यो विषादी खर्च पनि बच्यो।
अर्ग्यानिक पनि भयो। विषादी नगएपछि त अब खोर्सानी अर्ग्यानिक पनि भयो।
यो चाहिँ हाम्रो पनि एउटा कमजोरी चाहिँ के भयो भने समयभित्र हामीले लाईको किराको नियन्त्रण गरेको भए यो समस्या आउने थिएन। पहिला प्रयोग नगरे यहाँ उम्र यहाँ जागिसकेपछि यो थाम्नै नसक्ने अवस्था आयो। अब विकल्प भनेको माथि चाहिँ दबाई लगाइदिने, तलको पातमा चाहिँ मुन्याडी बस्ने भएको कारणले यसरी
ए यो मुनिबढी चाहिँ बस्छ। ओहो ल खै देखाउनु त लाई किरा कस्तो हुँदो रहेछ खास गरी।
यसको मुन्याडी एकदम एकछिन है त, अलिक म अलिक भएको चाहिँ छैन।
ल ल तपाईँहरू देख्न सक्नुहुन्छ साँच्चै हो रहेछ क्या। यो आरीमा देख्नु भएको छ, यो चाहिँ लाई किरा भन्दो रहेछ। यो पातको पछिल्लो भागमा बस्दो रहेछ र विषादी माथिबाट छर्किँदा पनि यसलाई चाहिँ नभेट्ने। यो भएपछि किसानलाई एकदमै यसले दुःख दिएको है। यसलाई नष्ट गर्नुको लागि सबैभन्दा सजिलो उपाय चाहिँ लाई लागेको पत्ताहरू भेला गरेर यसरी पानीमा डुबाएपछि यो पानीमा भएपछि लाई तुरुन्तै नष्ट हुने उहाँले जानकारी गराउनु भयो। र यसरी ल ओहो ल लाई किरा
ए यो लाइकिरा मार्ने चाहिँ दबाई नै, अब यता दबाई हानिन्छ लाग्दैन, तर यता लुकेर बस्छ।
लाग्दैन, पछाडिपट्टि बसेको हुन्छ।
अनि यसलाई दबाई भनेको यी यसो गरिदिने,
ए पानीमा च्यापै सबै छोड्छ है।
ए सकिगयो। पानी भएपछि त्यो त बाँच्दैन नि त, यो बाँच्ने काम छैन, यो बाँच्दैन।
ओहो बाँच्दैन है। भनेपछि यो जुन क्याप्सिकम खेती गर्नुभएको छ यो त टनेलादेखि बाहिर खेती गर्दा चाहिँ फाइदा हो कि क्या हो? किनभने बर्सातको पानीले यो किरालाई मार्छ नि।
किरा मार्ने कुरो यसलाई चाहिँ तातै चाहिने भएको कारणले बाहिर हुँदैन, यो खुस्किहाल्छ।
हुँदैन है।
यसको आँख्ला आँख्ला सबै टोटल पानी बढी भएपछि जाने भएको कारणले यसलाई टनेलकै आवश्यक छ।
हजुर।
अब दुईवटा कुरा फाइदा देखियो भनौँ न, यो बाहिर यो साग हुँदैन, बर्खामा हुँदैन।
ए साग हुँदैन वर्षामा।
अब यहाँ भएपछि देखिराख्नुपर्छ। हामीले दुई खेप टिपेर हामीले पठाइसक्यो।
साग एकदमै राम्रो छ ल, एकदमै कलकलाउँदो रायोको साग छ होइन। के छ अनि यो यहाँ सुन्नु, यो कति सङ्ख्या कति क्षेत्रफलमा यो लगाउनु भएको छ यो क्याप्सिकम?
निमा यताबाट यो अढाई रोपनी छ जम्मै, टनेलभित्र अढाई रोपनी छ।
यो जुन टनेला सबै अढाई रोपनी नै कभर गरेर बनाउनु भयो।
अनि
अनि यो क्याप्सिकम चाहिँ कति बिरुवा रोप्नु भयो तपाईँले?
यहाँ 2600 लगभग छ।
2600। एउटा बोट बराबर कति फल्छ क्याप्सिकम?
अब आफ्नो लगानीमै भर पर्दो पर्छ भनौँ न। यसमा मेरो लक्ष्य भनेको 3 देखि 5 केजी चाहिँ कार्तिक मङ्सिरमा फलाउने योजना छ, फलिरहेको छ।
यो मङ्सिरसम्म फल्छ र? अहिले असार हुँदैछ, मङ्सिरसम्म भनेपछि एकैचोटि सबै आम्दानी पुरै आम्दानी नआए पनि क्रमिक रूपमा यसले चाहिँ आम्दानी दिइरहन्छ होइन त, एकैचोटि फल फलेर।
क्रमिक रूपले दिइरहन्छ। मङ्सिर पुससम्म पानी चाहिँ अब यो पानी सुरक्षा गर्न सकियो, पानी दिनु, यसलाई संरक्षण गर्यो भने मङ्सिरसम्म फल्छ।
अनि यो जुन थोपा सिँचाइ गर्नुभएको छ, यसको चाहिँ कहाँबाट सिँचाइ गर्नुभएको छ, पानी कहाँबाट ल्याउनु भएको छ?
मङ्सिर पुससम्म। यो त मेरो 3 किलोमिटर परबाट पानी ल्याएको छ। यहाँ ड्रम छ मासतिर 2000 लिटरको ड्रमबाट।
ड्रममा पानी जम्मा गर्नुहुन्छ, त्यस पछाडि यो कुन कुन बेला छोडिदिनुहुन्छ यो पाइपमा, यो थोपा सिँचाइमा चाहिँ?
अब यसको आवश्यकतालाई हेरेर यहाँ गेट बल राखिएको छ यता पर,
गेट बल पनि देखाउँ, हेरौँ न त गेट बल कस्तो हुन्छ यसको होइन। यो थोपा सिँचाइ भनेको चाहिँ हरेक बोटमा पुग्यो होइन त, अटोमेटिक एउटा एक ठाउँ खोलिदिएपछि सबै बोटलाई भ्यायो होइन त।
आफै अटोमेटिक माथि गेट बल छ, गेट बलबाट खोलिदिने, त्यस पछाडि यहाँ कन्ट्रोलले छोडिदिने। फेरि यो प्रत्येक पाइपको आफ्नै छ।
ए यो कन्ट्रोल पुरा छोडिदियो भने त पुरै आउँछ कि क्या पानी?
पानी फुल नपुग्ने भएको कारणले यसरी कति आवश्यक छ त्यो मात्रै दिने हो।
ए यहाँ रहेछ नि त पाइपलाइन, ओहो गेट बल, ए यहाँ रहेछ गेट बल, ओहो हरेक पाइपमा एउटा एउटा गेट बल रहेछ होइन त।
यो पाइप लाइनबाट प्रत्येकको गेट बलबाट यसरी छ।
यो अहिले चाहिँ यो अफ छ, अफ गर्नुभएको छ होइन।
यो कन्ट्रोलले जान पायो नि त, सब बन्द गरेको छ।
ल साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यसरी टनेलाभित्र पनि खोर्सानी खेती गर्न सकिँदो रहेछ। एकदम राम्रो पनि यो हिउँदो बर्खा दुवै सिजनमा हामीले आम्दानी लिन सकिन्छ।
हामीले सिँचाइको व्यवस्था गर्नु पर्यो सबभन्दा पहिलो कुरा।
सिँचाइ सबैभन्दा पाइपलाइन यो थोपा सिँचाइको व्यवस्था गर्नु पर्यो होइन त। त्यो भएपछि यो जुनसुकै हिउँदोमा पनि बर्खामा पनि भयो होइन त।
हजुर,
अनि के छ तपाईँले यसबाट एउटा लक्ष्य हुन्छ नि, मैले यति 2600-2700 बोट भन्नुभयो, यसबाट यति चाहिँ म आम्दानी लिन्छु भन्ने एउटा लक्ष्य हुन्छ।
यो चाहिँ
तपाईँको अनुमानित कति हो यसबाट मङ्सिरसम्म?
अब मङ्सिरसम्ममा यसको टोटल आम्दानी हुनु पर्दाखेरि 5-7 लाख रुपियाँ चाहिँ आम्दानी हुन सक्छ यतिबाट।
यति 2 रोपनी जग्गाबाट?
यो एउटा बोटको हिसाब आफै गर्नु भने एउटा बोटबाट 4 केजी मात्रै निकालियो भने 400 त भयो नि। 2600को कति भयो? 2600 चौको चाहिँ हो, त्यो हिसाबले हेर्ने हो। तर उत्पादन गर्नु नसक्नु चाहिँ अब आफ्नै कमजोरी। यसले दिने कुरा यसलाई संरक्षण सम्वर्धन नगरी त उपभोग गर्न पाइँदैन।
पाइँदैन,
यसलाई त पहिला संरक्षणको विधिमा जानु पर्यो।
किरा मार्नु पर्यो,
सारा कुरा नि यसलाई चाहिएको खण्डमा पानी दिनु पर्यो, यसलाई गोडमेल मल कति दिने, कुन दिने।
पानी दिनु पर्यो।
यहाँ प्रत्येक मैले चाहिँ भइसकेको अर्ग्यानिक प्रविधि गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यो प्रत्येकमा मैले डोब खनेर मल लाएर रोपेको छु र यही विषादी हाम्रो माथिल्लोमा छ।
के छ यसमा डिएपीहरू युरियाहरू लगाउनुहुन्छ न?
डिएपी युरिया लगाएको छैन अहिलेसम्म चाहिँ।
त्यसो भने यो अर्ग्यानिकै छ भनौँ होइन त।
आलु रोपाइ हो, अर्ग्यानिक प्रविधिबाट नै गर्नुपर्छ भन्ने एउटा मान्यता हो।
अनि यो बिचमा साग पनि लगाउनु भएको छ, यो सागबाट चाहिँ तपाईँले कति आम्दानी लिइसक्नुभयो?
अब यो अहिलेको आम्दानीको कुरा त अब 3 टिप टिपियो। अब यो 3, अब यो कहिलेसम्म यसको पात आइरहेको छ, डाक्ला चढ्दैन तबसम्म आइरहेको छ, अनि फेरि अर्को लगाइदिने, अर्को नर्सरी राख्ने, फेरि यिनै रोपिदिने।
अर्को लगाइदिने है, फेरि यसरी नै, यसरी नै
यसरी एउटा खोर्सानीको बोटमा दुईवटा बोटसम्म लाउन सकियो। यहाँ
एउटा खोर्सानी यसले यो जुन रायो सागले चाहिँ खोर्सानीलाई कुनै असर गरेन, झारहरू भए चाहिँ असर गर्छ।
गर्दैन, झार हुन्थ्यो। यसले त अब यो माथि जति अग्लो हुँदै गयो नि त, यो त खाने भनेको तल पानी र मल हो, यसले त केही छुनै छुँदैन।
अग्लो हुँदै गयो।
अब यो त यतिसम्म आइसक्छ अग्लो, त्यो कारणले गर्दाखेरि
ओ अनि तपाईँको जुन होइन अब यो सुरुवाती चरणदेखि नै कुरा गरौँ, तपाईँले यति ठुलो क्षेत्रमा टनेला लगाउनु भएको छ होइन। अब यो टनेला अब तपाईँको यति धेरै चाहिँ नि मेहनत छ होइन, सबै चाहिँ नि बाँसै मात्रै प्रयोग गरेर गर्नुभएको छ। यो टनेला तपाईँले के अनुदानबाट लिनुभएको हो कि तपाईँको व्यक्तिगत हो, निजी घर,
अनुदान मेरो व्यक्तिगत निजी एकदम यो 1 रुपियाँ पनि समय अहिले अनुदान लिएको छुइनँ मैले,
कुनै पालिका कुनै सङ्घ संस्थाबाट छैन अनुदान,
छैन। अब मेरो एउटा चाहिँ अन्तिम लक्ष्य भनेको के भने अहिलेको युवाहरू वैदेशिक रोजगारमा धेरै मान्छे गइरहेको छ। अहिले पनि एउटा जोडा मान्छे मसँग काम गर्नेहरू छ, रोजगार दिइराखेको छु।
रोजगार दिनुभएको छ? हजुर,
अब यो सालको देखि पछाडि चाहिँ यो बाँसभन्दा फलामको लगाउनुपर्छ भन्ने योजना छ।
यो बाँस अलिक भरपर्दो भएन होइन त, समय समयमा फेरिराख्नुपर्ने झन्झट।
भर पर्दो भएन यो। अब 2-4 वर्ष पछाडि यो टोटल नै सकिन्छ, यो खामा सकेपछि सकियो।
सकिन्छ, एकैचोटि सकिन्छ।
तर यसलाई अब मेरो सोचाइ के छ भने यही खालको बनाउने पाइप लाएर अनि फलामको पाइप लगाएर
फलामको पाइप लाएर, यो फलामको पाइप नलगाइकन पनि यो बाँसैले मात्रै निर्माण गर्नुभयो। यो निर्माण गर्दाखेरि कति खर्च उठ्यो?
लगभग मेरो 5.5 लाख सकियो यसमा।
5.5 लाख। यो तपाईँको आफ्नो व्यक्तिगत जग्गा हो कि तपाईँले लिजमा लिनु, भाडामा लिनुभयो?
यो लिजमा यो त मेघेन्द्र दाईको त्यसै रहिरहेको थियो, खाली रहेको थियो, गर्नु नसकेर उहाँले मान्छे खोजिँदैन भन्नुभयो मलाई।
खाली रहिरहेको थियो।
अनि मान्छे किन खोज्ने, अब ढुवानीको लागि सुविधा छ, बाटोमा सजिलो पनि मलाई पनि हुने भनेर अनि योजना बनाउँदै मैले 2 साल चाहिँ यहाँ आलुहरू कोपीहरू रोपेँ, यसबाट आम्दानी छैन भनेर 3 किलोमिटर परबाट 3000 मिटर पाइप ल्याएर मेरो दुईवटा बारीमा तल पनि भ्याएर अनि फेरि उठाएर यहाँ पानीको व्यवस्थापन गरेर यसो गर्दा हुन्छ भने चाहिँ अहिलेको साल यो तल्लो गरा, यो जम्मा 5 रोपनी 6 रोपनी माटो छ, यो तल्लो गरा पनि लाउने हो कि भन्ने पनि योजना छ।
ए तल्लो घरमा पनि टनेला बनाउने योजना छ तपाईँको?
तर योभन्दा पनि यसलाई पनि र पर अर्को मेरो एउटा जग्गा छ 30-35 रोपनीको, त्यसमा पनि 2-3 वटा गरा बनाएर अहिलेको साल 2-4 लाख रुपियाँ बरु खर्च गरेर फलम ल्याएर यहाँ ग्रिलमा रेडी गरेर उनीहरूलाई नापजाँच गराएर यस्तै गर्नुपर्छ कि भन्ने छ।
ए हजुर।
र
अनि यहाँ सुन्नु न, यो तपाईँले अब भाडामा लिनुभएको छ, वार्षिक कसरी लिनुभयो यो जग्गा?
मैले 40,000 रुपियाँ चाहिँ लगभग जोडा गराएको दिन्छु।
40,000 भनेपछि तपाईँले अहिलेसम्म कति वर्ष भयो यो कमाउनु भएको?
मैले 5 वर्ष लगभग भयो।
5 वर्ष भयो। यो टनेला बनाउनु भएकै 5-7 लाख छ, अनि वर्षको 40,000 तपाईँले बुझाउँदै हुनुहुन्छ होइन? तपाईँले साउ उकासिसक्नुभयो, खर्च
उक्सिहाल्यो नि त्यो त, नउक्सिने त कुरै भएन, उक्सिन्छ।
उस्किसक्यो है। भनेपछि टनेला खेतीबाट फाइदा छ। अब कोही कृषकहरूलाई चाहिँ नि यो टनेलाबारे चाहिँ नि जिज्ञासा राख्नु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरू पनि बनाउन चाहनुहुन्छ, यो टनेला खेती गर्न चाहनुहुन्छ भने
यो विषयमा म चाहिँ के भने अनुभव पनि सकिन्छ भने आफ्नो प्रकारले जाने, सकिँदैन भने पनि कमसेकम अहिले सङ्घ संस्थाहरू ब्याङ्कहरू छ, तर पहिलो नम्बरमा यो कुरालाई अलिकति स्थानीय सरकारले पनि ध्यान दियोस् भन्न चाहन्छु म।
तपाईँको आफ्नो अनुभव भनिदिनु न, खर्च कति हुन्छ र?
राज्यले पनि ध्यान दियोस्, यस्तो गर्छु भन्नेहरूलाई के गरेर हुन्छ पाउने सुविधा किसानहरूको लागि।
प्रोत्साहन गर्नु पर्यो होइन त?
अलिकति सबैलाई पाल्ने त किसानी हो, हावाजहाज उडाए पनि हेलिकप्टर उडाए चोरे पनि ढाँटे पनि कहाँ जान्छ, त्यो भएको ठाउँमा चोर्न जाने हो।
किसानै हो,
त्यसको लागि पनि किसानले सास नहाल्दैसम्म त बाँच्नेवाला छैन, बाँच्ने आधार भनेको किसान हो।
छैन छैन,
र राज्यले पनि कमसेकम किसानीहरूलाई अलिकति के गर्दा अगाडि बढ्न सक्छ त्यो कुरा राज्यमा काम गर्ने व्यक्तिले ध्यान दिए हुन्थ्यो। र त्यस्तो व्यक्तिहरू वैदेशिक रोजगार जाँदा कमसेकम 2-3 लाख रुपियाँ खर्च नगरी जाँदैन, तर 3 लाख रुपियाँ लगानी गर्ने मान्छेले यस्तो एउटा टनेल हाल्यो भने राम्रोसँगले 2-4 लाख सालमा कमाउँछ, कमिन्छ।
2-4 लाख कमिन्छ। तपाईँको सालमा ठ्याक्कै भन्नुपर्दा कति कमिन्छ ल भन्नु त?
अब मेरो त अब यो हिसाब यो टनलभित्र म्याक्सिमममा 3-4 लाख रुपियाँ चाहिँ कमाउँछु म,
यो टनेलाभित्र तपाईँ ठ्याक्कै कति कमाउनुहुन्छ? 4 लाख रुपियाँ। यहाँ विभिन्न सिजन सिजनको तरकारी खेती गरेर भए पनि भनेपछि त 40,000 लिजमै लिएर पनि फाइदै रहेछ त होइन त?
चाहे जेसुकै होस् बनिन्छ, समस्या छैन, समस्या छैन,
त्यो टनेला बनाउँदा एकचोटि अलिकति ठुलो पैसा खर्च हुने रहेछ, बाँकी बिस्तारै उकास्ने रहेछ होइन त?
लगानी हो। अब त्यति मात्रै होइन, मलाई लाग्छ हाम्रो समाजले हाम्रो संस्कारले आफू बाँच्ने मात्रै भएको कारणले पनि गरिबी हो। मैले 4जना मान्छेलाई रोजगार दिएँ भने ऊ पनि बाँच्यो नि त, थोरै थोरैबाट मलाई पनि त भयो नि, मेरो सिपले मेरो ज्ञानले उनीहरू पनि बाँच्यो, मलाई पनि फाइदा भयो नि त।
बाँच्यो बाँच्यो भयो। हजुर,
वैदेशिक रोजगारमा जाँदा पनि ल 2 लाख 3 लाख रुपियाँ कमाउँछ, तर उसलाई त त्यसै दिँदैन, ऊ लाउने मान्छेले श्रम गर्नु जानेले उसैबाट कमाएर त्यो लाउने मान्छे नै बाँचेकै छ नि त।
तपाईँलाई पनि बचायो, उनीहरू पनि बाँच्यो। ऊ पनि श्रम गर्नै गयो हो, बाँचेकै छ।
उसले लाखौँ मान्छेलाई पालेको छ भने हामीले पनि यो कुरा जान्नु पर्यो। हाम्रो राज्यले पनि स्वरोजगार भन्छ कि आफ्नै देशमा गर्दा समय सान्दर्भिक के आवश्यक छ, के चल्छ त्यो कुरा मध्यनजर गरेर।
र आफ्नै देशमा। अनि यहाँ सुन्नु न, त्यो अब जुन तपाईँ त अब हरेक सिजन सिजनको सब्जीहरू उत्पादन गरेर बेचिरहनुहुन्छ, कस्तो छ तपाईँलाई यो फल उत्पादन भएपछि बेच्ने कुनै समस्या भएको छैन अहिलेसम्म?
समस्या त अब दिमाग नपुर्याउँदा समस्यै छ, किनभने पाकेको सब्जीहरू एउटालाई दिन्छौँ अनि हिसाब एक वर्षसम्म गरिदिँदैन
व्यापारीले
व्यापारीले, लाने क्रम जारी रहन्छ, ल्याउने के चाहिन्छ लैजा भन्ने हिसाबै नगर्ने। तर हामी जस्तो सयौँ व्यापारीलाई ठगेर उनीहरूले चाहिँ पैसा घुमाएर बिल्डिङ महल बनाउने काम पनि भइरहेको महसुस गरेको छु मैले, गाडी किन्नेदेखि लिएर व्यापारी धनी।
किसानभन्दा त व्यापारी नै धनी छ नि त यहाँ त।
र यसलाई पनि राज्यले अलिकति ध्यान दिएर दुध सङ्कलन केन्द्र जस्तै हरेक ठाउँमा किसानहरूसँग समन्वय गरेर डाइरेक्ट बरु एउटा दुईवटा कर्मचारी राखेर त्यसरी तरकारी भण्डारणमा त्यहीँको बरु कर्मचारी एउटा नियुक्ति गरिदिएर त्यसरी चाहिँ राम्रो ठाउँमा पुर्याइदिएदेखि अलिकति हुन्थ्यो भन्ने, पुर्याउने वातावरण बनाए चाहिँ राम्रो हुन्थ्यो होला मलाई लाग्छ।
तरकारी भण्डारण तपाईँको माग हो, तपाईँको माग पनि हो होइन त?
किनभने त्यसो गर्दाखेरि उसको तलब पनि भयो, बिचौलियाले पनि बिचमा हामीलाई भ्रष्टाचार गरेर के अरे ठग्न त पाउने थिएन।
बिगारिरहेछ।
त्यो कर्मचारीले चाहिँ यो हुनु पऱ्यो कि कहाँ बिक्री हुँदैछ, भाउ के छ, कसरी हुन्छ, कुन भाउले कसरी चल बिक्री, त्यो नियन्त्रण बुझेर हरेक दिनको चाहिँ रेकर्ड राखिदिएर उसले पनि राम्रोसँगले त्यसरी एउटा राज्यले नै अलिकति पहल नगरी त्यो त सम्भावना त छैन।
बरु तपाईँको यो उत्पादन भएको सामान खेर गएको छ चाहिँ कुहिएर बिक्री बजार भाउ नभएर
अहिले त गएको म त 4-5 जनालाई दिन्छु, एउटालाई मात्रै होइन, जो जो व्यक्ति छ म बाँकी ल्याउँदिनँ, बाँकी दिन्न पनि, 2 दिनमा मेरो चाहिँ अब मैले चाहिँ लिने गरेको छु।
हो। अनि अहिलेको बजार भाउमा चाहिँ नि यो अहिले क्याप्सिकम तपाईँको निस्किँदाखेरि कसरी छ चाहिँ नि प्रति केजीको?
100 रुपियाँ 80, 90, 100 भन्दैछ,
100 रुपियाँ किलो भनेपछि यो भाउ भएको कि नभएको?
भए पनि ठिकै, यो त्यसमा घाटा हुँदैन होइन।
तपाईँलाई 20 रुपियाँ केजी भयो भने फाइदा छ त?
त्यसरी त 20 रुपियाँले त कहाँ हुन्छ, 100 भन्दा माथि जानु बित्तिकै राम्रै हुन्छ, 100 भन्दा तल घट्दा लगानी अलिक उठ्दैन।
ए 100 भन्दा तल झऱ्यो भने यो क्याप्सिकम खेतीबाट लगानी उठ्दैन होइन त?
अब सबै कुरा मिलाएर
ए
होइन। 80 90 100देखि माथि गयो भने घाटा हुँदैन, हुन्छ।
घाटा हुँदैन है।
अब किनभने प्रति केजी 4 केजी मात्रैको इस्टिमेट गर्दा पनि त राम्रै हुन्छ नि।
ए
हेर्नु यहाँ फुल खेलेको हेर्नु त।
अनि यहाँ सुन्नु न, यहाँ अब स्थानीय सरकारले चाहिँ नि यो सिधुवा क्षेत्र अब यो तरकारी पकेट क्षेत्र पनि हो होइन, अनि यसमा चाहिँ नि सब्जी भण्डारण एउटा बनाउने भन्ने चिसे जस्तो भन्ने कुरा थियो, त्यो के गर्दैछ, तपाईँहरूले के बुझ्नु भएको छ?
अब कसले गर्ने? अब राज्यले नहेर्दिएपछि हामीले त के गर्नु? अब एउटा किसानले बोलेर मात्रै सबैको सल्लाह हुनु पर्यो, एकतामा आउनु पर्यो। शरीरको अङ्ग जस्तो विभिन्न अङ्ग एक भएर चलेको छ भने सबैको विचार एकै ठाउँमा आयो भने मात्रै सम्भावना छ नि त।
हो,
विचार फरक भयो, धार भएपछि त त्यो 36 भएपछि त कहिले मिल्दै मिल्दैन।
मिल्दै मिल्ने हुँदैन हुँदैन।
36 कहिले भेट हुन्छ? हुँदैन नि त। सबै किसानी चाहिँ 63 हुनु पर्यो क्या, राय सल्लाह मिल्नु पर्यो। यो कुरा चाहिँ आवश्यक हो भनेर बुझिदिनु पर्यो सबैले। बुझाबुझ भए त सम्भावनै छ नै। पहिले नि त दुध त्यस्तै चलेको, अहिले चाहिँ अब त्यो दुध अब 40-45 सालदेखिको दुध सङ्कलन अहिले विराटनगरले लगिरहेको छ। विभिन्न अब किसानहरूले अब घाँस बेचेर छुर्पी भएर अमेरिका डलर साटिरहेको छ नि त। यसरी पनि राम्रो गुणस्तरको यो चाहिँ एक प्रकार हामीले केमिकल प्रयोग नगरिकन राम्रोसँगले उत्पादन गरेर अर्ग्यानिक खेती गरेर विदेशसम्म पठाउन सकिन्थ्यो नि त।
अर्ग्यानिक खेती,
अब कोल्ड स्टोरको व्यवस्था यही खोर्सानी पनि अफ सिजनमा राखिदिने। अहिले लगभग हेर्ने भने किबी मसँग 50-60 झाङ फल्छ। अब के गर्नु, किबी एकचोटि फल्छ, एक महिना दुई महिना पछाडि साफै भइगयो। अब छैन व्यवस्थापन, केही न केही बेक्का बेपत्ता भइरहेको।
त्यसलाई भण्डारण गर्ने ठाउँ छैन, अनि के गर्नु, फालिदिनु त हो नि। फलो खाएको खायो, कुहिएर खेर गयो है,
अब त्यति मात्रै होइन, राज्यले बुझ्नुपर्ने कुरा मलाई चाहिँ कुहिएर खेरो माफतमा गयो नि।
अनि विदेशी सामानहरू चाहिँ किनेर खायो होइन।
अब 2-4 महिना पछाडि त चाहिँ स्टोक गरेर राखिदिनु, त्यसैको भाउ आउँथ्यो,
नेपालमा आफै उत्पादन गरेको सामान स्टोर गर्ने ठाउँ छैन।
छैन। अब राज्यले पनि ध्यान दिएको छैन। अर्को कुरो हाम्रोमा अब यो जुसहरू जामहरू के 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 दुनियाँ बनिन्छ नि, विदेशको आइरहेको छ। यहाँ नै त्यसरी भण्डारण गरिदियो भने आल्चा भयो, हाम्रो चाहिँ नस्पति भयो, इस्कुसै भयो, मेल भयो, यी चाहिँ किबी भयो, विभिन्न प्रकारको हरेक यहाँ दुई चारवटा उद्योग धन्दा स्थापित गरिदिनु भने यहीँको मान्छेले रोजगार पाउने थियो, यहाँको कच्चा पदार्थैबाट चाहिँ पैसा बनिने थियो।
विदेश
अब राज्य सञ्चालन गर्ने व्यक्तिहरूले पनि यो कुरामा ध्यान दिएको छैन। स्थानीय सरकारले त झन् यहाँ हुने त के कुरा गर्नु र, अब यो कसले गर्ने र?
स्थानीय सरकार त्यस्तो गर्नेवाला देखिएन होइन,
त्यहाँ लडाइँ गरेर डाडु पनि उलेर नाच्नु पाएदेखि खुसी, डाडु पानी नपाउने चाहिँ बाँध्ने र झगडा गर्ने, विरोध गर्ने, लडाइँ गर्ने, कामै गर्न नगर्ने, यो संस्कार नहटेसम्म किसानीहरूले राहत पाउनु अथवा जनताले राहत पाउनु चाहिँ गाह्रै छ।
गर्थ्यो होला।
तर पनि बिस्तारै सोच आउला, मेरो चाहिँ सोच त्यही छ।
आउला आउला, ल
र यो सालदेखि पछाडि चाहिँ म लगभग फलामकै ट्रस्ट बनाउनुपर्छ भन्ने सोचमा छु।
बनाउने लक्ष्य हुन्छ। ठिकै छ। अब फेरि अब पुनः चाहिँ तपाईँले चाहिँ नि फलामको ट्रस्ट बनाउँदा पनि एउटा भिडियो म बनाउने छु र बाँकी यो अब क्याप्सिकम पाकिसकेपछि टिप्ने बेला पनि म तपाईँकोमा आउँछु है।
टिप्दै गर्दा अब टिप्ने बेला जानकारी म गराउँछु।
ल आजलाई यति नै।
साग टिप्दा र
तपाईँले यो क्याप्सिकम खेतीबारे जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।